हुँदैन?
क्लास हुन्छ त।
हेमराज सरले भन्नुभएको थियो कोर्स सकाएर क्लास हुँदैन।
होइन, तिमीहरूको अब जुन दसैँभन्दा अगाडिसम्म त हामी तिमीहरूलाई हेर्छौँ नि त। तिमीहरूलाई एसईको रेडी भइसक्छौ क्या त्यति बेलासम्म, तिमीहरू खुङ्खार भइसक्छौ त्यति बेला, चिन्ता नगर। अब यहाँ हेर।
अन्त त्यो क्वेसन सोध्न त मिल्छ होला नि सरले?
मिल्छ मिल्छ, किन नमिल्ने। पछिको कुरा पछि गरौँला कि अहिले छोड। पढ्न थालेपछि चाहिँ फेरि केही क्वेसन सोध्छ। अब यहाँ हेर, इनइक्वालिटिजहरू भनेको चाहिँ कस्तो हुन जान्छ त? इनइक्वालिटिज भनेको जेनरली यसमा के के साइन हुन सक्छ? एउटा हुन्छ यो सिम्बोल, अर्को हुन्छ यो सिम्बोल, अर्को हुन्छ यो सिम्बोल, अर्को हुन्छ यो सिम्बोल। यो चारवटा सिम्बोलले इनइक्वालिटिज बनाउँछ। अब यो सिम्बोल आयो भने के पढ्ने त? इज, यो सिम्बोल आयो भने यसलाई के पढ्ने? Is less than भनेको यो यस्तो आयो भने हामी के पढ्छौँ? A is less than B, A चाहिँ बी भन्दा सानो छ। यस्तो सिम्बल आयो भने हामी के पढ्छौँ? A is greater than B, A is greater than B. त्यसै गरी यस्तो सिम्बल आयो भने हामी के पढ्छौँ? A is less than or equals to, यो जुन तल लाइन तानेको छ इक्वल्स टु भन्ने बुझिन्छ। त्यसै गरी यस्तो सिम्बल आयो भने के बुझिन्छ? A is greater than or equal to B, यो भनेर बुझिन्छ। ओके, यस्तोलाई चाहिँ के भनिन्छ? इनइक्वालिटिज भनिन्छ, अथवा यसको अर्को नाम पनि छ इनइक्वेसन। इनइक्वालिटिजहरूलाई इनइक्वेसन भनेर पनि जेनरली भनिन्छ। इक्वेसनमा इक्वल्स टु हुन्छ, इक्वेसनमा इक्वल्स टु हुन्छ, इनइक्वालिटिजमा हुँदैन। ओके, यो हुन जान्छ। अब फोटो छ कि छैन यहाँ? ग्राफको फोटो रहेन रहेछ, के गर्ने त भन्दाखेरि एनिवेज यहीँ गर्दा हुन्छ। अब हामीले जेनरली क्वेसन हाम्रो यो के छ भन्दा सिस्टम अफ लिनियर इनइक्वालिटिज भनेर छ नि त। सिस्टम अफ लिनियर इनइक्वालिटिज भनेर छ है च्याप्टरको नाम। भनेपछि हाम्रो इक्वेसन भनेको लिनियर इक्वेसन हुन्छ। हामी यस्तो खालको इक्वेसनसँग डिल गर्छौँ, ax plus by equals to c। यो के भयो त? इक्वेसन भयो। अब हामीले ax plus by greater than equals to c, ax plus by less than or equals to c, ax plus by greater than c, ax plus by less than c, यस्तो कुराहरूसँग डिल गर्छौँ। यिनीहरू चाहिँ के हो त? इनइक्वालिटिजहरू हो। यिनीहरूलाई हामी के भन्छौँ? इनइक्वालिटिज भनेर भन्छौँ। ओके, अब यहाँ एबिसी को भ्यालु जे पनि हुन सक्छ है, ठिक छ। एबिसीहरूको भ्यालु जे पनि हुन सक्छ, नेगेटिभ पोजिटिभ जे पनि हुन सक्छ, जिरो पनि हुन सक्छ, ठिक छ। एबिसीहरूको भ्यालु पोजिटिभ नेगेटिभ जिरो जे पनि हुन सक्छ। ओके, अब केही ग्राफहरू बनाउन सिकौँ, ग्राफ अफ लिनियर इनइक्वालिटिज। एउटा घेरा लगाइदिउँ न यहाँ। 3 4 5 6 7 8 9। X, यो x dash, okay, यो y, यो y dash. Okay, अब यहाँ हेर, यतापट्टिको साइड भनेको यो ओरिजिन भयो, हो। जब ओरिजिनबाट तिमीहरू राइटतिर आउँछौ, ओरिजिनबाट जब तिमीहरू राइटतिर आउँछौ, तिमीहरू पोजिटिभ एक्स एक्सिसतिर आइरहेको छौ अथवा एक्सको भ्यालु ग्रेटर देन 0, ठिक छ। यतातिर जब आउँछौ तिमीहरू, यसले के दिन्छ त? एक्सको भ्यालु ग्रेटर देन 0 भन्ने दिन्छ। यो भागले, यो भाग भनेको के हो? X greater than 0 or equals to 0, किनभने ओरिजिन पनि परिरहेको छ। यति कुरा बुझ्न सकिन्छ? यति कुरा बुझ्न सकिन्छ?
Yes sir.
यो चाहिँ तिमीहरूको के भयो? एक्स ग्रेटर देन 0 भयो। भनेपछि यही अनुसार यदि हामीले हेर्ने हो भने एक्स लेस देन 0 के हुन्थ्यो होला? एक्स लेस देन 0 भनेको यतापट्टिको साइड एक्स लेस देन 0 हुन्छ हो। यो साइड भनेको तिमीहरूको के हुन जान्छ? X less than or equals to 0 हुन्छ यो पुरै साइड, ठिक छ। किनभने यतापट्टि एक्सको भ्यालु सधैँ नेगेटिभ हुन्छ, तिमीहरू माथि जाऊ तल जाऊ। त्यसै गरी यदि तिमीहरूले y greater than 0 भन्नु पर्यो भने, यदि तिमीहरूले y greater than 0 भन्नु पर्यो भने तिमीहरूको के हुन जान्छ? यो माथितिरको value y greater than or equals to 0 हुन्छ, ठिक छ। यो माथिको value y greater than or equals to 0 हुन्छ जहिले। त्यसै गरी यो जुन तलको भ्यालु हुन्छ, यो तलको भ्यालु जहिले पनि y less than or equals to 0 छ। यति कुरामा तिमीहरू बुझ्न सक्छौ? बुझ्न सकिन्छ? ठिक छ, म अगाडि बढौँ।
Yes sir.
Okay, यति कुरा बुझ्यो। कोही नबुझ्ने छ भने भन है, कोही नबुझ्ने छ भने भन। ल, यति कुरा बुझ्यो, यो तिमीहरूले बुझ्यौ। अब मानौ मलाई एउटा इच्छा जागो, मलाई इच्छा के जागो त भन्दाखेरि मलाई x greater than 2, x greater than or equals to 2 मलाई हेर्न मन लाग्यो कुन ठाउँमा पर्छ भनेपछि x greater than or equals to 2 भनेको त यहाँनिर यो 1 हो, यो 2 हो, हो कि होइन? अब यो भन्दा जब म यतापट्टि जान्छु बल्ल x greater than 2 आउँछ, हो कि होइन? यो रिजन, यो भागभन्दा म लेफ्ट साइडतिर गएँ भने जहिले पनि एक्सको value less than or equals to 2 हुन्छ। तर यो भागभन्दा म जब राइटतिर आउँछु जहिले पनि greater than or equals to के हुन जान्छ त? 2 हुन जान्छ हो। यो भाग भनेको तिमीहरूको यक्सको value greater than or equals to 2 हो कि होइन? हो हो। बोलो जरा, बोलो त जरा।
Yes sir.
त्यसै गरी अब मलाई x less than or equals to 2 plot गर्न मन लाग्यो भनेपछि त जहिले पनि म यो 2 हो, यक्स इक्वल्स टु 2 हो यो। अब यो 2 भन्दा म यता आएँ भने त जहिले ग्रेटर देन 2 हुन्छ, तर म यतापट्टि आएँ भने यक्सको यो भ्यालु भन्दा त जहिले पनि less than or equals to हुन जान्छ। भनेपछि यहाँ मैले एउटा लाइन तानिदिएँ अनि अब यति मैले सेडिङ गरिदिएँ भने यो जुन भ्यालु छ यो भनेको less than or equals to 2 को भ्यालु हो एक्स हो, यो x less than or equals to 2 हो। यसरी नै तिमीहरूलाई यदि x greater than or equals to 1 सोध्यो हैन, यो कुराहरू सोध्यो भने तिमीहरूले बनाउन सक्छौ सिङ्गल भेरिएबल राखेर, सिङ्गल भेरिएबल राखेर तिमीहरू बनाउन सक्छौ यो कुराहरू। जस्तै सिम्पली यदि y greater than 2 भनौँ भने y greater than 2 भनौँ भने तिमीहरूको यो माथि पर्न जान्छ हो। y greater than 2 भनौँ भने तिमीहरूको यो माथि यसरी पर्न जान्छ भनेर सक्छौ होला। यो के हो त? y greater than or equals to। अब त्यही अनुसार y less than or equals to 2 सोध्यो भने यहाँ तल ट्याक्राको यो भनेको के हुन जान्छ? Y less than or equals to 2 हुन जान्छ यो भ्यालु हो कि? ए मिलन भाइ, किन मिलन भाइ? केटाहरू भुक्छन् पनि। ल ओके, यहाँसम्म पक्कै पनि तिमीहरूलाई क्लियरै छ होला, ठिक छ। अब यदि तिमीहरूको चाहिँ यो इक्वल्स टु वाला साइन आयो भने यस्तो सोलिड बनाउने, यस्तो less than or equals to वाला साइन आयो भने लाइन यस्तो सोलिड बनाउने हो। तर होइन, तिमीहरूको चाहिँ यस्तो वाला साइन अर यस्तो वाला साइन आयो अथवा यस्तो वाला साइन आयो भने त्यो बेलामा चाहिँ कस्तो बनाउने त? यसरी डटेड लाइन बनाउने, बुझ्यौ? त्यो बेलामा के बनाउने? डटेड लाइन बनाउने, अरू केही गर्नु पर्दैन, अरू सबै रुल त्यही नै हो, अरू केही पनि बनाउनु पर्दैन, यति नै हो डटेड। ए मिलन भाइ, के समस्या भयो? माइक अफ गर।
सर, भिडियो देखाउँदैन सर।
भिडियो देखाउँदैन भने एकचोटि काट्नु पर्ने नि, एउटा साउन्ड आइरहेछ भन्नु पर्यो नि त।
भिडियो देखाउँदैन।
भिडियो आएन भने एकचोटि क्यान्सल गर्ने, फेरि जोइन गर्ने। तिम्रो नेट स्लो हुन सक्छ, तिम्रो नेट स्लो हुन सक्छ। एकजनाको आवाजले डिस्टर्ब हुन्छ मान्छे। ल ओके, अब हामीले यति सिम्पल कुरा त गर्दैनौँ, तिमीहरूलाई थाहा छ। यति सिम्पल क्वेसन त हामीलाई सोध्दैन। हामीलाई क्वेसन सोध्छ कि विभिन्न सिस्टम अफ लिनियर इक्वेसन्सहरू हुन्छ, त्यसको ग्राफ बनाउनु पर्ने हुन्छ हो। यसको लागि एउटा इक्जाम्पल लिएर म तिमीहरूलाई बुझाउँछु। जस्तै हामीलाई के भनिदिन्छ, draw the graph of x plus y less than or equals to 5, यसरी सोध्यो। लाजा अब यसको ग्राफ कसरी बनाउने, स्टेप वाइज हेरौँ। हियर के दिएको छ हामीलाई, x plus y less than or equals to 5। सुरुमा के लेख्ने, यसको इक्वेसन लेख्ने, it's associated equation अथवा the equation of the boundary line of the given inequality भन्दा पनि हुन्छ। The equation of the, यो फर्स्ट स्टेप हो है, boundary line of given inequality. Simply केही गरेको छैन मैले, गिभन इनइक्वालिटिज, यसलाई x plus y equals to 5 यो लेख्ने के। अब यहाँ मानौ x plus y less than 5 भएको भए पनि x plus y equals to 5 लेख्ने, ग्रेटर भएको भए पनि यही लेख्ने। यहाँनिर लेस देन इक्वल्स टु छ भने सुरुमा यसलाई यसरी लेख्ने। क्लियर छ? यसलाई 1 मानौ। पहिलो काम यो भयो, यसरी इक्वेसनको रूपमा लेख्ने। दोस्रो स्टेपमा के गर्ने, यसलाई सेटिस्फाई गर्ने दुईटा पोइन्ट निकाल्ने। ठिक छ, कसरी निकाल्ने, के निकाल्नु पर्यो, यसलाई सेटिस्फाई गर्ने दुईवटा पोइन्ट्स निकाल्ने। माने यसरी एउटा, किनभने किन दुईवटा पोइन्ट्स मात्र सर, किन तिन चारवटा निकाल्न मिल्दैन भन्दाखेरि एउटा लाइनको इक्वेसन निकाल्नु पर्यो, एउटा लाइन कसरी बन्छ भनेर निकाल्नु पर्यो भने दुईटा पोइन्ट भयो हुन्छ नि त, दुईटा भन्दा धेरै चाहिँदैन, त्यही भएर दुईटा मात्रै निकाले पुग्छ। एक्स वाई मानौँ यो लाइनमा यस्तो भ्यालु लिने कि सजिलो होस् क्या प्लट गर्न, धेरै ठुल्ठुलो भ्यालु पनि नलिने। मानौ एक्सको भ्यालु 0 भयो भने कति हुन्छ वाइको भ्यालु? यो इक्वेसनमा एक्सको भ्यालु 0 भने वाइको भ्यालु कति हुन्छ?
5।
5 हुन्छ। अनि वाइको भ्यालु 0 भयो भने एक्सको भ्यालु 5 हुन्छ। दुईटा पोइन्ट निकाल्यो। अब यहाँनिर के लेख्ने? So the boundary line passes through, so the boundary line passes through 0, 5 and 5, 0। ठिक छ। अब यहाँनिर हेर त, यहाँनिर साइन के छ? Less than or equals to छ। यहाँनिर अर्को लाइन के लेख्ने त? Since the sign is less than or equals to, अथवा यहाँ इक्वल्स टु छ तल, so we draw a boundary, so we draw solid line। नभए कुरो कस्तो लाइन? नभए डटेड लाइन ड्र गरिन्थ्यो। सलिड लाइन हामीले ड्र गर्छौँ। अब यहाँनिर एउटा ग्राफ बनाउने, यो लाइनको एउटा ग्राफ बनाउने। ओके, सिम्पली एउटा ग्राफ बनाऊ, धेरै ठुलो ग्राफ पनि बनाउनु पर्दैन। यतापट्टि एक्स ड्यास, यतापट्टि why dash, यसरी यतापट्टि एक्स, यतापट्टि वाई, यतापट्टि why dash. अब यहाँनिर 1 2 3 4 5, 1 2 3 4 5। अब एउटा पोइन्ट कहाँ छ? 0, 5। 0, 5 भनेपछि एउटै पोइन्ट यहाँ पऱ्यो, अर्को पोइन्ट यहाँनिर पऱ्यो। अब यो दुईटालाई जोडिदिने, यो दुईटा पोइन्टलाई ट्याक्रेको जोडिदिने। ल ठिक छ, हाम्रो केही काम त खतम भयो। अलिकति एक्सटेन्ड गर्दा पनि हुन्छ, नो प्रब्लम। ल यति एक्सटेन्ड गरियो, फिगर पनि बनाइयो। अब एउटा यहाँनिर कुरा लिनुपर्छ जसलाई भनिन्छ टेस्टिङ पोइन्ट। एउटा यस्तो पोइन्ट लिनु पर्यो जुन यो लाइनमा पर्दैन। तिमीहरू मलाई भन्न सक्छौ एउटा यस्तो पोइन्ट भन जुन यो लाइनमा पर्दैन होला। यो लाइनमा नपर्ने कुनै पोइन्ट मलाई भन त भ्यालु।
1, 1।
यस, 1, 1, 0, 0, 1, 2, यस्तो लाइन परिरहेछ त। यो हेर न, यहाँ भएको पोइन्टहरू, यहाँ भएको कुनै पनि पोइन्ट परिरहेको छैन नि। हो, यस्तो पोइन्ट लिनु पर्यो जुन यो लाइनमा पर्दैन क्या। मैले यहाँनिर के लिएँ त? Taking 0, 0 as testing point. यो लाइनमा नपर्ने एउटा पोइन्ट लिनु पर्यो र त्यस्तो पोइन्टलाई के भनिन्छ? टेस्टिङ पोइन्ट भनेर भनिन्छ। अब यो टेस्टिङ पोइन्ट कहाँनिर हाल्ने त? यो इक्वेसनमा हाल्ने। एज अब यहाँनिर के छ? X plus y is less than or equals to 5। अब यहाँ एक्सको ठाउँमा 0 हाल्ने, वाइको ठाउँमा 0 हाल्ने, यो 5 भयो। Or 0 less than or equals to 5, यो ट्रु छ कि फल्स छ?
ट्रु छ।
ट्रु छ।
ट्रु।
Which is true लेख्ने, which is true, एउटा पोइन्ट चेक गरे पुग्छ। अब यो ट्रु छ। अब यहाँनिर therefore solution lies towards origin 0, 0 भनेको के? अब यदि ट्रु भयो भने हेर त, यो ओरिजिन त कतापट्टि छ? यो लाइनको यो साइडमा छ कि छैन? हो, ओरिजिन त यो साइडमा छ नि त। अरू केही गर्नु परेन। यो जुन पोइन्ट टेस्ट गर्दाखेरि ट्रु आयो, यदि ट्रु आयो, यो पोइन्ट टेस्ट गर्दा ट्रु आयो भने यो लाइनको जुन टुप्पा टुप्पा छ नि, यसलाई यतातिर यसरी देखाइदिने के, बुझ्यौ? यसलाई यतातिर देखाइदिने। भन्न खोजेको यसले चाहिँ के हो भन्दाखेरि यो इनइक्वालिटीको सोलुसन भनेको यतातिर छ भन्न खोजेको हो क्या। यो इनइक्वालिटीको सोलुसन चाहिँ यो साइडमा छ है भनेर भन्न खोजे हो। ठिक छ, यसले यो भन्न खोजे हो यसरी। अब पुरै त बनाउन सकिँदैन। सो सेडिङ कन्टेन्ट्स, अनि यहाँनिर therefore the shading contains 0, 0। Okay, फेरि एकचोटि म बुझाइदिन्छु। सुरुमा के गर्ने, यो लेख्यौ, त्यसपछि यसलाई इक्वेसनको फर्ममा लेख्ने, इक्वल्स टु लेखेर यसको दुईटा पोइन्ट निकाल्ने, त दुईटा पोइन्टबाट लाइन बनाउने होइन। अब Greater than or less than or equals to sign छ भने सलिड लाइन बनाउने, छैन भने डटेड लाइन बनाउने। त्यो लाइनमा नपर्ने टेस्टिङ पोइन्ट लिने। टेस्टिङ पोइन्ट तिमीहरूले कहाँनिर हाल्ने त? इनइक्वालिटीमा हाल्ने। यदि ट्रु भयो भने जतातिर टेस्टिङ पोइन्ट छ त्यतातिर फर्काउने, यदि फल्स भयो भने अपोजिटमा फर्काउने। यसरी मानव 0, 0 मिलेको थिएन भने अपोजिटमा फर्काउनु पर्छ। हजुर।
टेस्टिङ पोइन्ट चाहिँ जुन लिनुहुन्छ? टेस्टिङ पोइन्ट चाहिँ जुन लिनुहुन्छ?
पोइन्ट त्यो लाइनमा पर्नु भएन, त्यो लाइनमा पर्ने बाहेक जुनै पनि लिए हुन्छ, लाइनमा चाहिँ पर्नु भएन क्या, ठिक छ? किनभने लाइनमा पऱ्यो भने त इक्वल्स टु 5 आएको आइ गर्छ जहिले, अनि मिल्दैन क्या है। लाइनमा नपर्ने कुनै पनि पोइन्ट लिए हुन्छ, यो लाइनमा नपर्ने जुन बाउन्ड्री लाइन छ त्यो बाउन्ड्री लाइनमा नपर्ने। कुरा क्लियर छ?
छ।
ओके, गर्न सक्छौ तिमीहरूले, सकिन्छ?
Yes sir.
मानौ अब अर्को टाइपको एउटा क्वेसन म बुझाउँछु। मानौ कहिलेकाहीँ क्वेसन के सोधिदिन्छ भने कुनै ग्राफ दिन्छ अनि त्यो इनइक्वालिटी भेट भनिदिन्छ क्या। अब यहाँनिर मैले नै ग्राफ बनाउनु पर्यो। यहाँ अनएक्सपेक्टेड रूपमा तिमीहरूले क्वेसन आज सोधिदियो, यो पढाइदिनु भनेर। यहाँनिर एक्स छ, यहाँनिर एक्स ड्यास छ, यहाँ वाइ छ, यहाँ why dash छ। अब यहाँनिर 1 2 3 छ, यहाँनिर 1 2 3 4 5। अब मानौ यहाँ यस्तो खालको लाइन आएको छ एउटा, यस्तो खालको लाइन आएको छ। अब यो पोइन्ट भनेको 3, 0 दिएको छ, यो पोइन्ट 5 0, 5 दिएको छ र यो इनइक्वालिटी यतातिर घुमेको छ। ओके, भनेको यतातिर हल्का यसरी सेडिङ गरिदिएको छ, ठिक छ। अब यसले सोधिरहेको छ यो इनइक्वालिटीको इक्वेसन के हो भनेर सोधिरहेछ। What is the inequality, what is the inequality, अथवा मैले यहाँ simply what is the inequality भनेर मात्र लेखिदिएँ। क्वेसनले कसरी सोधिदिन्छ, find the inequality that represents the shaded region in the graph. अब सर्वप्रथम हामीले यो लाइनको इक्वेसन निकाल्ने, इक्वेसन कसरी निकाल्न सकिएला मलाई भन्न सक्छौ?
सर, डबल पोइन्टको फर्मुला लाएर।
Very good. Here the boundary points are A 3, 0, यसलाई ए मानिदिउँ, अनि अर्को यो B and B 0, 5। अब यहाँनिर हामीले so equation of line AB is, AB लाइनको इक्वेसन के हुन्छ? Y minus y1 equals to y2 minus y1, x2 minus x1, x minus x1। मानौ x1 y1 3, 0 लाई मानौ y minus 0 अनि यतापट्टि 5 minus 0 divide by 0 minus 3, यतापट्टि x minus 3 or y अनि यतापट्टि 5 यहाँ माइनस 3 अनि x minus 3। अब उतापट्टि माइनस 3y हुन्छ, यतापट्टि 5x minus 15 हुन्छ। अर अब 3x 3y लाई उता 15 लाई उता, 15 equals to 5x plus 3y। यो आउन गयो, यो आउन गयो, therefore 5x plus 3y equals to 15 यो आयो। अब यति इक्वेसन निकाल्न सक्छौ। जेनरली अब तिमीहरूलाई यसरी दिन पनि सक्छ, लाइन देला अनि स्लोप दिन पनि सक्ला अथवा केही इन्फर्मेसन दिन्छ जसले लाइनको इक्वेसन निकालिन्छ। अब फेरि पनि के गर्ने त, यो लाइनमा नपर्ने पोइन्ट लिने। यो लाइनमा नपर्ने पोइन्ट के हो?
0, 0।
0, 0। यहाँ पनि taking 0, 0 as testing point, 0, 0 as testing point के हुन जान्छ यहाँनिर? We have, हामीले 5x plus 3y लाई चेक गर्ने, 5x plus 3y equals to 5 into 0 plus 3 into 0 भनेको यहाँ 0 plus 0 equals to 0। यो के छ? लेस देन 15 छ हो। यो 15 भन्दा सानो हो कि होइन?
हो।
हो। अब हाम्रो यतापट्टि फर्केको छ क्या, हाम्रो इक्वेसन यतापट्टि फर्किरहेको छ भनेपछि त हाम्रो 0, 0 पनि त यो इनइक्वालिटीभित्र पर्नुपर्छ नि त, अघि माथिको जस्तै the shading contains 0, 0 भने जस्तै। भनेपछि 0 लेस देन 15 हो र यो ट्रु हुनुपर्छ।
हो कि होइन? यदि यो ट्रु भएन भने यो 0, 0 पर्छ त? पर्दैन नि त। मैले भनेको कुरा बुझ्यौ? यो त यो हाम्रो इनइक्वालिटीमा 0, 0 पर्नु पर्यो कि परेन? पर्यो। अब यो 0 भनेको लेस देन 15 छ भनेपछि यदि हाम्रो inequality 5x plus 3y less than or equals to 15, therefore the inequality is 5x plus 3y less than or equals to 15 भयो भने बल्ल 0, 0 हाल्दाखेरि हाम्रो कुरा मिल्छ कि मिल्दैन? मिल्छ हो। बुझ्यौ मैले भन्न खोजेको?
Yes sir.
हो, यसरी तिमीहरूले निकाल्न सक्छौ। ठिक छ, यसरी निकाल्न सक्छौ। अब तिमीहरूलाई क्वेसन एउटा मात्रै ग्राफ जेनरली सोधिँदैन, हेर है, तिमीहरूले एउटा होइन मल्टिपल सोधिरहेको हुन्छ, तर तरिका यही हो है, तरिका यही हो। मानौ तिमीहरूलाई यहाँ अर्को ग्राफ थपिदिए पनि तिमीहरूले पहिलो ग्राफको लागि यो सबै गर्छौ, त्यसपछि दोस्रो ग्राफको लागि पनि यो सबै गर्छौ। तिनवटा ग्राफ सोधो भने पनि पहिलो ग्राफको लागि पनि यो सबै गर्छौ, दोस्रो ग्राफको लागि पनि गर्छौ र तेस्रो ग्राफको लागि पनि गर्छौ। यहाँसम्मै पुरै हिसाब गर्छौ। तर अब मानौ एकदमै सजिलो आयो, जुन मैले यहाँ माथि गराएँ नि, मानौ एक्स ग्रेटर देन 0 यस्तो आयो भने चाहिँ बनाइराख्नु पर्दैन। मानौ एउटा मात्रै भेरिएबल आयो क्या, एक्स लेस देन -1 यस्तो यस्तो आयो भने जेनरली यो टेबल सेबल बनाइराख्नु पर्दैन, तिमीहरूले लेख्न सक्छौ नि त, यो त गर्न सक्छौ नि त, होइन? मानौँ y greater than or equals to 3 आयो भने तिमीहरूले ग्राफ बनाइदिइहाल्छौ यत्तिकै। यसको लागि चाहिँ यस्तो केही लन्ठ्याङ लुन्ठ्याङ गर्नु पर्दैन। तर एक्स र वाइ दुवै इक्वेसनमा आइरहेको छ भने तिमीहरूले चाहिँ बनाउनु पर्छ। यो कुरा बुझ्यौ मैले भन्न खोजेँ?
Yes sir.
ल ठिक छ। अब यो तिमीहरूलाई किन म्याक्सिमम मिनिमम हाल्दै म अचम्म परिरहेको छु। तर म्याक्सिमम मिनिमम साँच्चै गराउँदैन हो यिनीहरूले, म्याक्सिमम मिनिमम गराउँदैन। ओके, अब तिमीहरूलाई एउटा क्वेसन दिउँ न त। क्वेसन के छ भन्दाखेरि मानौ तिमीहरूको होमवर्क, यो होमवर्क है, भोलिको लागि होमवर्क, तिमीहरूले ग्राफ बनाउने, सो the, अनि मलाई पिडिएफ बनाएर पठाउने, show the following inequalities in a graph. A नम्बरमा छ एक्स प्लस why, यति सजिलो त के गर्नु, 2x minus 3y greater than equals to 0। बीमा छ x minus 3y greater than equals to 15। सीमा छ 4x plus 3y less than equals to -12। यो एउटा भयो। त्यसै गरी डी नम्बरमा छ दुईवटा ग्राफ, अब एक्स प्लस why यो 5 छ and 2x minus y greater than equals to 6 छ। अब यिनीहरूको चाहिँ solve the inequalities in a graph भन्ने कुरा छ। अब तिमीहरूको किताबमा एक्जाम्पल छ, एक्जाम्पल हेर्ने यसको, and shade the region that represents the solution. अब यो कुरा एकचोटि बुझ तिमीहरूले, के रहेछ रिप्रेजेन्ट्स the solution भन्न खोजेको के हो, यो कुरा एकचोटि बुझ्ने। त्यसै गरी ई नम्बरमा x plus y greater than 6 and y यहाँनिर 2x plus 1 छ and y greater than x minus 2। यसको पनि के गर्ने, ग्राफ बनाउने and set the region that represents the solution भनेर छ। ओके, त्यसै गरी एफ नम्बरमा अब तिमीहरूलाई यस्तो पनि दिन सक्छ, मानौ 3x plus 5y is less than equals to 15 अनि 5x plus 2y less than equals to 10 and xy greater than equals to 0। यसको पनि के गर्ने, ग्राफ बनाउने and set the region that represents the solution, यो गर्ने। ठिक छ, यति काम तिमीहरूको भयो। ठिक छ, यति काम तिमीहरूको भयो।
त्यो काम तिमीहरूले मजाले गर्न सक्छौ। ल, यहाँसम्म केही क्वेसन छ भने सोध। तिमीहरूले भनिहाल्यो पढाउन, यसलाई नै सक्दिनु पर्ला। त्यसो भए अब भोलि म्याक्सिमाइजेसन एन्ड मिनिमाइजेसन भ्याइहालिन्छ। अनि त्यसपछि क्युबिक इक्वेसन, क्वाड्रेटिक इक्वेसनको ग्राफ त कति नै लाग्ला र। अनि अरू त के छ र, ग्राफ सक्यो नि त त्यसपछि होइन। अनि डिस्कन्टिन्युटी ग्राफको सरले पढाइहाल्नुहुन्छ। ओके, यति भयो। भोलिसम्ममा सायद सकेला, भएन भने पर्सिसम्ममा सकिन्छ। आइतबार, सोमबार, मङ्गलबार, बुधबार, भोलिसम्ममा सकौँला नभए। थोरै तिमीहरूले यसको पनि स्टडी गरेर आयो भने अझै सजिलो हुन्छ। म्याक्सिमाइजेसन मिनिमाइजेसनको बारेमा थोरै स्टडी गरेर आउनु। म्याक्सिमाइजेसन एन्ड मिनिमाइजेसन केही छैन। मैले सोचिरहेको थिएँ तिमीहरूलाई सिम्प्लेक्स मेथडहरू सबै पढाउनु पर्ला भनेर, तर यो केही रहेन रहेछ। मैले चाहिँ ए सबै कुराहरू कसरी पढाउने भनेर यसमा तिमीहरूले यो यो कुरा पढेर आउने। एउटा भनेको छ डिसिजन भेरिएबल। यो डिसिजन भेरिएबल भनेको के हो? सुरुमा त तिमीहरूले म्याक्सिमाइजेसन मिनिमाइजेसन बुझ्नु पर्यो के हो, डिसिजन भेरिएबल भनेको के हो त्यो बुझ्ने, कपीमा लेखेर पनि आउने। कन्स्ट्रेन्ट्स भनेको के हो, अब्जेक्टिभ फङ्सन भनेको के हो, यो कुरा बुझ्ने। अब्जेक्टिभ फङ्सन के के बुझ्नु पर्यो? Maximization, minimization, decision variable, constraint, objective function, यो भनेको के हो? अरू अरू डेफिनेसनहरू पनि छ, जस्तै फिजिबल रिजन भन्छ। फिजिबल रिजन एकचोटि हेरेपछि बुझिहाल्छ। Feasible region, feasible solution, feasible region, feasible solution, last but not the least linear programming. यो भनेको के हो? भोलि कपीमा डेफिनेसन लेख्ने, मलाई भोलि पठाउने। यति तिमीहरूको होमवर्क, यति तिमीहरूको होमवर्क। ल, योभन्दा ज्यादा म दिन्न। डेफिनेसन लेख्ने र म तिमीहरूलाई यो पनि सोध्न सक्छु कि यो यसले भन्न खोजेको चाहिँ के हो, यो मलाई बुझाऊ, यसले भन्न खोजेको के हो, त्यो पनि म तिमीहरूलाई सोध्छु। केही छ सोध्नु पर्ने?